का साथ हामीले कार्य गरेका थियौँ। म त्यसको स्मरण गर्न चाहन्छु र यो जिल्लामा जसरी एउटा निडर निर्भीकताका साथ ल एन्ड अर्डरलाई कायम गरेर कोही कसैसँग पनि आफ्नो कर्तव्यबाट नझुकिकन कानुनलाई सर्वोपरि ठानेर कार्यरत रही प्रहरी महानिरीक्षक जस्तो देशको एउटा उच्च प्रहरीको जुन ओहदामा पुग्नु भएकोमा म हाम्रो वर्तमान प्रहरी महानिरीक्षक बसन्तबहादुर कुमारज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। तर अलि पुरानो हुन लागिसकेको छ, तैपनि अहिले हाल कायम रहनु भएको हुँदा म फेरि पनि नुवाकोट जिल्लावासीको तर्फबाट, हामी सम्पूर्ण स्थानीय तहको तर्फबाट यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँको कार्यकालमा नुवाकोटले पक्कै पनि केही लिगेसीहरू हामीले पाउनुपर्छ भन्ने मान्यता छ। किन नुवाकोटमा यहाँ जसरी बस्नुभयो, जुन एउटा अनुशासन र जुन एउटा आफ्नो कर्तव्यलाई एउटा कसैसँग पनि नझुकिकन एउटा आफ्नो कानुनलाई आधार मानेर सबै नागरिकलाई समान व्यवहार गर्दै सबैको सम्मान र समन्वय गर्दै जुन पदमा पुग्नुभयो, त्यो नुवाकोटबाट तपाईँ काठमाडौँ पुगिसकेपछि काठमाडौँबाट बाहिर जानु परेन। त्यसैले यहाँलाई फेरि पनि नुवाकोटलाई रिमाइन्ड गर्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। यति त मैले बोल्नै पर्छ, किनभने हामी नुवाकोटे नै अलिअलि कन्जुसाइ चाहिँ छैनौँ, हामी नि कमताका छैनौँ। फाइदा कहाँ कहाँबाट लिनुपर्छ त्यो हामीलाई पनि थाहा छ। र अर्को कुरा, एउटा गम्भीर रूपमा वर्तमान स्थितिमा जुन एउटा ओहदामा यहाँ बसिरहनु भएको छ, हामी जिल्लाको नेतृत्व गर्ने र स्थानीय तहको नेतृत्व गर्ने साथीहरू यहाँ हुनुहुन्छ। अहिले समाज मुलुकभरि, देशैभरि, हाम्रो जिल्लामा मात्र होइन, समाज केही विखण्डित भएको अवस्थाहरू छन्। जनतामा नैराश्यता बढेको छ। यो किन हो? यो हामी सबैको जिम्मेवारी हो। हामी केन्द्र तहमा नेतृत्व गर्नेदेखि लिएर प्रदेश र स्थानीय तहमा नेतृत्व गर्ने हामी जनप्रतिनिधिहरू र यसै मार्फत कार्यरत सङ्घ प्रदेशका हाम्रा लाइन एजेन्सीहरूको नेतृत्व गर्ने हामी नेतृत्वहरूले गम्भीरताका साथ अब हामीले आत्मसमीक्षा गर्नुपर्ने दिन आएको छ। समाजमा अपराध त्यसै घट्दैन, जब नैराश्यता बढ्छ अथवा त्यहाँ कुनै किसिमको एउटा जुन एउटा असन्तुष्टिहरू बढ्दै गयो भने त्यहाँ विभिन्न किसिमका क्राइमहरू हुन सक्छन्। अहिले साइबर क्राइमको बिगबिगी छ। त्यसै गरी हामी हाम्रै कारणले पो हो कि हाम्रो जनतामा बढी नैराश्यता छाएको र आज नकारात्मक दिशातिर आजको समाज गइरहेको अवस्थाहरू छन्। यसको जिम्मेवारी हामीले लिनुपर्छ, किनभने आज कोही पनि खुसी देखिँदैन। हामी सङ्घीय क्षेत्रमा, सङ्घको क्षेत्र, सङ्घको स्तरमा रहनुभएका जनप्रतिनिधि होस् अथवा त्यसमा कार्यरत कर्मचारी होस्, प्रदेशको स्तरमा होस् या स्थानीय तहमा होस् र नागरिक समाजमा होस्, खुसी देखिँदैन। नकारात्मक कुरो जहाँ बढी छ त्यतातिर मान्छेको फ्लो, ध्यान बढी गइरहेको अवस्थाहरू छन्। यो राम्रो सङ्केत होइन। त्यसैले हामी गम्भीर हुनुको विकल्प छैन। हामीले अब सबैलाई समन्वय गरेर, कोही कसैलाई हामीले छेडछाड गरेर, मुड्की देखाएर, घुर्की देखाएर समस्याको समाधान हुनेवाला छैन। साथीहरू, अब हामी सम्पूर्ण राजनीतिक दल र हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू एक आपसमा हामी एउटै डुङ्गामा छौँ। त्यो डुङ्गा डुब्दै गर्दा म चाहिँ चोखो हुन्छु भनेर हामीले सोच्न थाल्यौँ भने हामी जतिको मूर्ख संसार आउनु हुनेवाला छैन। त्यसैले हामी अलिक गम्भीर हुनु पनि पर्ने हो कि भन्ने भनाइ पनि यहाँ राख्न चाहन्छु। र अर्को कुरा, आज गाउँहरू रित्तिएको अवस्था छ, जहाँ अहिले प्रौढहरू सुगर र प्रेसरको औषधि खाने वृद्ध वृद्धाहरू भन्दा बाहेक हाम्रो गाउँमा युवा पाउन मुस्किल भएको छ, युवाहरू पलायन भइरहेको छ। र अर्को कुरा, प्रहरीले अब यो विषयमा मैले धेरै ठाउँमा बोल्ने गरेको छु, गाउँमा लुटपाट नमचियोस्, लुटपाट मचिने अवस्था छ। यो बेलामा हाम्रो प्रहरी सङ्गठनको जनशक्तिहरू कम छ। हामी पावर डिसेन्ट्रलाइज गर्नुपर्ने अवस्थाहरू छन्। कतिपय कुराहरू हिजो प्रहरी ऐनमा एउटा परिमार्जन पनि हुँदै जानुपर्ने अवस्थाहरू देखिन्छ। सबै कुराको लागि फौजदारी अभियोगको जुन एउटा सजायको लागि, शिकायतको लागि जिल्ला प्रहरी कार्यालय धाउनुपर्ने जुन एउटा हाम्रो एउटा नियम छ, यसलाई निरन्तरता कायम गर्दै फौजदारी अभियोगभन्दा बाहेक अन्य कामहरू अब प्रहरी युनिटहरूलाई, इकाइ कार्यालयहरूलाई तपाईँहरूले पावर डिसेन्ट्रलाइज गर्नुपर्छ। एउटा उदाहरणको लागि म भन्न चाहन्छु, घ्याङफेदीको टुप्पोमा एउटा नागरिक आत्महत्या गर्छ अथवा ऊ दुर्घटनामा पर्छ, पोस्टमार्टम गर्नको लागि नुवाकोटको विदुरमा धाउनुपर्छ। यहाँ तपाईँलाई हामीले यहाँ शिकायत गर्नुपर्छ अनि मात्र हाम्रो पोस्टमार्टम हुन्छ। त्यो घ्याङफेदीबाट यहाँसम्म आउनलाई झन्डा झन्डा 1 लाख जति खर्च पर्छ। एकातिर जनशक्ति क्षति भइरहेको हुन्छ र अर्को कुरा सम्पत्तिको क्षति भइरहेको हुन्छ। त्यसैले अब हाम्रो एउटा अधिकार प्राप्त निकायहरू, अस्पतालहरू जहाँ छन् त्यो ठाउँबाट जहाँ इकाइ प्रहरी कार्यालयहरू छन्, इलाका प्रहरी कार्यालयका कर्मचारीहरू मार्फत त्यहीँबाट मुद्दा बुझ्ने र पोस्टमार्टम त्यहाँबाट भएर दाह संस्कार गर्ने परिबन्ध मिलाइयोस्। र अहिले जिल्लामा रहेको तत्काल रूपमा म स्थानीय तहमा गएपछि देखेको समस्या मैले देखेको हो। त्यसैले म आदरणीय प्रहरी महानिरीक्षकज्यू मार्फत यो कुराको पनि सहजीकरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, अहिले जसरी नेपालको संविधानले परिकल्पना गरे अनुसार हाम्रो प्रहरीका युनिटहरू, निकायहरू प्रत्येक स्थानीय तहमा गएको छ। यिनलाई स्रोत र साधनले सम्पन्न गराउन चुनौती छ। हामी स्थानीय तहहरूको तर्फबाट यो युनिटहरूलाई यिनलाई इम्पावरमेन्ट गर्ने, यिनलाई क्यापासिटी डेभलप गर्ने र स्रोत र साधनबाट हामीले भरमग्दुर कोअर्डिनेट गर्ने र पूर्वाधारहरू निर्माण गर्नको लागि हामी स्थानीय तहहरू प्रयासरत छौँ र हामी शान्ति र अमन चयन कायम गराउनको लागि समुदाय प्रहरी साझेदारीको यो नारालाई एउटा साक्षात रूपमा परिवर्तन, एउटा स्वरूप दिनको लागि स्थानीय तह सधैँभरि प्रहरीको साथमा छ र हामी आफ्नो प्रतिबद्धता सधैँभरि सहकार्य गरेर अगाडि जाने प्रतिबद्धता यहाँ जाहेर गर्दै फेरि पनि हाम्रो प्रहरी महानिरीक्षकज्यूलाई म नुवाकोटमा फेरि पनि स्वागत गर्न चाहन्छु।